कागलाई बेल पाक्यो हर्षन बिस्मात। आदरणीय दर्शकवृन्द, यो हप्ताको बजार करिब करिब त्यस्तै परिवेश रह्यो। नयाँ अर्थमन्त्री आएपछि अर्थमन्त्रीले जति नै सेयर बजारमा लगानी गर्नुहोस्, सेयर बजारमा तपाईँले ढुक्कसँग लगानी गर्दा हुन्छ भने तापनि उनले बजारमा ठोस एक्सन लिन नसक्दा लगानीकर्ताहरूबीच केही अनसर्टिनिटी देखिएको देखिन्छ। यो अनिश्चय भनौँ या अनसर्टिनिटी भनौँ, बजारमा मात्रै होइन टेक्निकल चार्टमा पनि क्लियरली देखिन्छ। अन्तिम चारवटा ट्रेडिङ डेमा बजार करिब करिब एउटै रेन्जमा खेलेको देखिन्छ। यसले गर्दा के पनि भन्न सकिन्छ भने बजारमा राम्रो चाम देखिएन र बजारमा लगानीकर्ताहरूको राम्रो मार्केट पार्टिसिपेसन देखिएन भन्ने कुरामा कुनै दुविधा छैन। यी सबै कुरालाई हामीले निहालेर हेर्छौँ भने बजार अब यस्तो पोइन्टमा आएर रोकिएको छ जहाँबाट बजारले नयाँ उडान भर्छ या अझै करेक्सनको पाटो केही दिन लम्बिन्छ भन्ने अनिश्चितता बजारमा क्लियरली देखिएको देखिन्छ। यस्तै अनिश्चितताभित्र लुकेका प्रश्नहरू र ती प्रश्नहरूभित्र लुकेका रहस्यहरूलाई खोतल्ने प्रयास गर्दैछौँ आजको कार्यक्रम बजारको चिरफारमा। तपाईँको साथमा छु म दिनेश पाठक।
चिरफार बजारको, बजारको चिरफार।
कथा पुरानै व्यथा साइडवेजकै। 2022 मे 24बाट 2250 हुँदै 1800 पुगेको बजार करिब करिब लामो समयसम्म 2200 र 1800को रेन्जमा नै खेलिरहेको देख्न हामी सक्छौँ। यो हेर्दा के देखिन्छ भने बजारले साइडवेजको मुभ लिएको क्लियरली प्याटर्नमा देखिन्छ र यसले के पनि जनाउँछ भने बजारले 2200 कहिले ब्रेक गर्छ र नयाँ पुलको उडान कहिले भर्छ भन्ने कन्फ्युजन आम लगानीकर्तामा रहेको देखिन्छ। 2022 मे 24मा 2250 हुँदै 1800को यात्रा गरेको सेयर बजारले 2200 1800को रेन्जमा खेलेको पनि लामो समय भइसकेको छ। करिब 4 पटक 2200 र 4 पटक 1800को आसपासमा आएको बजार कहिले 2200 ब्रेक गरेर माथि जान्छ भन्ने कन्फ्युजन आम लगानीकर्तामा लामो समयदेखि रहिरहेको छ। अघिल्लो हप्ता नयाँ अर्थमन्त्रीको आगमनसँगै लगानीकर्ताहरूले के आशा गरेका थिए भने बजारले अब 2250 नागेर जान्छ र एउटा नयाँ र्यालीको सुरुवात गर्छ भन्ने सबै लगानीकर्ताहरूमा एउटा आशाको किरण पलाएको थियो। तर अर्थमन्त्रीले ठुला कुरा चाहिँ गरे, उनले बजारमा राम्रा राम्रा कुराहरू चाहिँ बजारमा लगानी गर्नुहोस्, अब हाम्रो बजार बढ्छ, म बजार मैत्री अर्थमन्त्री हुँ भन्ने तरिकाका कुराहरू त गरे, तर बजारमा कुनै पनि ठोस नीतिगत निर्णय भने गर्न सकेनन्। यसले बजारमा अझ अनिश्चितता फैलाउँदै गयो र यसले बजारमा मानिसहरूबीच अब के हुने हो त, के अर्थमन्त्रीले साँच्चै राम्रो काम गर्लान् त, के नीतिगत सुधारहरू अबका आउँदा दिनहरूमा हामीले देख्न पाउँछौँ त भन्ने कन्फ्युजन बजारमा रहँदासम्म बजारले 2250 के तोड्ला त, के त्योभन्दा माथि जाला त भन्ने प्रश्न खडा भएको छ। अघिल्लो हप्ता बजारमा अर्थमन्त्रीले केही नयाँ आशाहरू दिएका थिए, तर यो हप्ता भने ती आशाहरूलाई निराशामा बदलिदिएका छन्। त्यही निराशा हाम्रो बजारमा पनि देख्न सकिन्छ। अघिल्लो हप्ता करिब 9.21% बढेको सेयर बजार यो हप्ता करिब करिब 4% घटिसकेको देखिन्छ। अर्थमन्त्रीमा वर्षमान पुनको आगमनसँगै उनले विभिन्न होपहरू बजारलाई देखाए। त्यो होप हाम्रो सेयर बजारको चार्ट प्याटर्नहरूमा पनि क्लियरली देखिन्छ। करिब करिब बजार 9% बढेको थियो बटमबाट र त्यसपछि के भयो त भन्दाखेरिमा जब अर्थमन्त्रीले एक्सन लिन सकेनन्, उनका आशाहरू निराशामा बदलिए र करिब करिब अहिलेसम्म बजार 4% खसिसकेको देख्न सक्छौँ। तर यो हप्ताको मात्रै हामीले हेर्छौँ भने यो हप्ता भने बजार अनसर्टिनिटी अर्थात् साइडवेजमै अड्किरह्यो। यस आधारले हेर्ने हो भने करिब यो हप्ता 1.36% गिरावट हामीले बजारमा देख्न सक्छौँ। साधारणतया भन्ने हो भने यो हप्ता बजारले खासै कुनै पनि ठोस प्रकारको गतिविधि देखाउन सकेन, अर्थात् बजारको परिदृश्य हेर्ने हो भने करिब करिब अघिल्लो हप्ता र यो हप्तामा खासै ठुलो हामी फरक देख्दैनौँ, एउटै रेन्जमा बजार खेलिरहेको छ र अबको बजारको दिशा भने कता हो भन्ने कन्फ्युजन तपाईँमा र ममा रहिरहेको छ।
चिरफार बजारको, बजारको चिरफार।
अभिभावक विहीन धितोपत्र बोर्ड नेपाली लगानीकर्ताहरूको लगानीको सुरक्षा गर्ने र नेपाली सेयर बजारका समस्याहरूलाई सुल्झाउने अभिभावकीय निकायका रूपमा रहेको नेपाल धितोपत्र बोर्ड भने अभिभावकविहीन भएको पनि लामो समय भइसकेको छ। यता लगानीकर्ताहरू भने कहिले बजारमा नीतिगत सुधारहरू देखिन्छ र बजार बढ्छ भनेर आश गरेर बसिरहेका छन्। उता भने धितोपत्र बोर्ड अब अध्यक्ष को बन्ने भन्ने कुरामै अल्झिरहेको देखिन्छ। यसले पनि बजारमा केही धितोपत्र बोर्डको अध्यक्षको रूपमा को आउँछ भन्ने कुरा त अन्यलमै छ, तर धितोपत्र बोर्डको अध्यक्षको कुरा कहिले टुङ्गिन्छ भन्ने कुरा अझ धरापमा छ। यसरी अभिभावक नै नभएको पुँजी बजार बढेर के नयाँ बुलिस यात्रामा जाला त? यो कुरालाई पनि लगानीकर्ताहरूले सोच विचार गरेर लगानी गर्नुपर्ने देखिन्छ।
चिरफार बजारको चिरफार।
बाफिया एक्टमा संशोधन। Bank and financial institution act 2073 अर्थात् बाफिया ऐन 2073ले ब्याङ्किङ इन्डस्ट्रीमा डाइरेक्ट मोनिटरिङ गर्ने हुनाले बजार र अर्थतन्त्रको लागि यो ऐन एउटा इम्पोर्टेन्ट ऐनको रूपमा हेरिएको छ। यो नियमले ब्याङ्किङ लाइसेन्स, नीति नियम र क्यापिटल रिक्वायरमेन्ट आदि इत्यादिको कुराहरू गर्छ र यदि हामीले हेर्ने हो भने हालसालै यो ऐनलाई संशोधन गर्नको लागि भनेर पार्लियामेन्टमा टेबल गरिएको छ। यो ऐनमा digital currency, digital banking, mortgage लगायतका नयाँ कन्सेप्टहरूलाई अगाडि सारिएको छ। त्यसको विषयमा त म एउटा कुनै छुट्टै भिडियो नै लिएर आउनेवाला छु। तर यो ऐनमा एउटा के पनि प्रस्ताव गरिएको छ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति वा ब्याङ्कमा स्वामित्व भएका व्यक्तिलाई कुनै पनि कर्जा वा अन्य सुविधाहरू प्रदान गर्न पाउने छैन। यसको असर बजारमा कस्तो देखिएला भन्ने प्रश्न भने खडा भएको छ। यस्तो मन्दीको समयमा के ती व्यवसायीहरूले आफ्नो कर्जा चुक्ता गर्न सक्लान् त? यदि कर्जा चुक्ता गर्न सक्दैनन् भने अर्को अप्सन भनेको सेयर बेच्ने हो। के उनीहरूले अहिलेको समयमा सेयर बिक्री गर्ने अवस्था बन्ला त? ठिक छ, यदि उनीहरूले सेयर बिक्री गर्छन् भने सेयर खरिद कसले गर्छ त? यदि यो नियम आयो र एउटा निश्चित समयमा सेयर कारोबार वा कर्जा चुक्ताको समय तोकियो भने त्यसले बजारलाई कस्तो असर गर्छ त भन्ने कुरालाई पनि लगानीकर्ताहरूले ध्यानमा राखेर लगानी गर्नुपर्ने अवस्था आएको छ। यो नियम अहिले संसदमा टेबल भएको छ, त्यो पास हुन्छ या हुन्न भन्ने निश्चय छैन र यदि पास भयो भने त्यसको असर के कस्तो हुन्छ भन्ने कुरा पनि सोचेर लगानी गर्न जरुरी देखिन्छ।
चिरफार बजारको चिरफार।
मौद्रिक नीति र थर्ड क्वार्टर रिपोर्ट। हालसालै बजारमा कुनै पनि प्रकारका इन्ट्रेस्टिङ न्युजहरू छैनन् वा भनौँ त्यस्तो इभेन्ट छैन जसले बजारलाई ड्राइभ गरेर एउटा दिशामा लैजाओस्। तर यो हेर्दा के पनि देखिन्छ भने बजारले केही कुरा पर्खिरहेको हो कि कुनै न्युज वा केही नीतिगत सुधारहरूलाई बजारले पर्खिरहेको हो कि भन्ने कुरा चाहिँ बजारमा क्लियरली देखिन्छ। कि त त्यो कुरा अब आउने मोनिटरी पोलिसीमा आउन सक्ने नीतिगत सुधारका कुराहरू हुन सक्छन्, नत्र थर्ड क्वार्टरली रिपोर्टको प्रोफिटेबिलिटीको कुराले पनि बजारलाई डिराइभ गर्न सक्छ। अब आउने मौद्रिक नीति अर्थात् मोनिटरी पोलिसीमा के राष्ट्र ब्याङ्कले सेयर लोनको जोखिम भारलाई घटाएर लान्छ त भन्ने कुरा हामीले एक्सपेक्ट गर्न सक्छौँ। अझ व्यक्तिगततर्फ 15 करोड र संस्थागततर्फ 20 करोडको क्यापलाई नीतिबाट नै सुधारेर अर्थात् नीतिबाट नै परिवर्तन गरेर राष्ट्र ब्याङ्कले कुनै चेन्जेसहरू ल्याउँछ त भन्ने कुरा पनि हामीले एक्सपेक्ट गर्न सक्छौँ र लगानीकर्ताहरूले त्यो कुराहरूमा पनि ध्यान दिनुपर्ने देखिन्छ। अझ रिसेन्ट सिनारियो हेर्ने हो भने अर्थमन्त्रीले ढुक्क भएर लगानी गर्नुहोस् भनिरहँदा के उहाँले नीतिगत सुधारका निम्ति ब्रोकर कमिसन घटाउने वा क्यापिटल गेन ट्याक्स घटाउने लगायतका कार्यहरू अब आउने नीतिहरूमा बनाउनुहुन्छ त भन्ने पनि प्रश्न रहेको छ। र अब चाँडै नै थर्ड क्वार्टरली रिपोर्टहरू पनि आउँदैछन् र त्यसमा प्रोफिटेबिलिटी अर्थात् संस्थाहरूको प्रोफिट के कतिले बढेर जान्छ र उनीहरूको के कतिको ग्रोथ हुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। स्पेसल्ली ब्याङ्किङ सेक्टरको प्रोफिटेबिलिटीमा के कतिको राइज देखिन्छ भन्ने कुरा अब आउने थर्ड क्वार्टरली रिपोर्टमा स्पेसल हुनेवाला छ। अर्थात् हामीले त्यो कुरालाई हेऱ्यौँ भने बजार कता जान्छ भन्ने कुराको निदो हामीले गर्न सक्छौँ। त्यसैले हामीले अब बन्ने मोनिटरी पोलिसी र अब आउने थर्ड क्वार्टरली रिपोर्टमा पनि ध्यान दिएर लगानी गरेमा राम्रो प्रतिफल हामीले पाउन सक्छौँ।
चिरफार बजारको चिरफार।
म्यानुफ्याक्चरिङमा चाम, सर्वोत्तम, साँच्चै सर्वोत्तम। सर्वोत्तमको आइपिओ बजारमा आइसकेपछि बजारमा म्यानुफ्याक्चरिङ सेक्टरमै राम्रो चाम देखिएको छ। यदि हामीले हेर्छौँ भने सर्वोत्तम बजारमा जब लिस्ट भयो र कारोबार हुन थाल्यो त्यसपछि चाहिँ के देखिन्छ भने 7वटा ट्रेडिङ डेमा 7वटा नै सर्किट लगाएको देखिन्छ। यदि हामीले हेर्छौँ भने सर्वोत्तम सिमेन्टको आइपिओ बजारमा कारोबार हुन थालेदेखि करिब करिब 7वटा ट्रेडिङ डेमा 7वटा नै सर्किट लगाएको देखिन्छ।
पोजिटिभ सर्किट लगाउँदै अगाडि बढेको सर्वोत्तम सिमेन्टले करिब करिब 94.2% को राइज देखाइसकेको छ। यो सानो राइज होइन। यसले के पनि जनाउँछ भने म्यानुफ्याक्चरिङ सेक्टरलाई सर्वोत्तम सिमेन्टले नै लिड गरिरहेको हो कि भन्ने कुरा यसले जनाउँछ। यदि हामीले हेर्छौँ भने सर्वोत्तम सिमेन्टको राइज सँगसँगै अन्य बजारका म्यानुफ्याक्चरिङ कम्पनीहरूमा पनि एउटा राम्रो ग्रोथ बजारले देखाएको थियो। यसरी कारोबार भइरहँदा सातौँ दिनमा आएर भने सर्वोत्तम सिमेन्टमा केही एक्सट्रिमली हाई भोल्युमहरू देखिएको छ। यसरी ट्रेड भइरहँदा अन्य दिनभन्दा एक्सट्रिमली हाई भोल्युम देखिसकेपछि सर्वोत्तमको अबको दिशा कता हुन्छ र सँगसँगै म्यानुफ्याक्चरिङ सेक्टर पनि कता जान्छ भनेर एकचोटि सोच विचार गरेर मात्रै लगानी गर्नुपर्ने देखिन्छ।
चिरफार बजारको चिरफार।
करिब करिब यो हप्ता बजारको परिदृश्यहरू यिनै हुन्। कुनै नयाँ वा नौलो र कुनै ठुलै कुरा भने बजारमा केही पनि भएको छैन र यही कुराहरूलाई टेक्निकल चार्टमा के कस्तो देखिएको छ त भनेर अब हामी निहाल्नेछौँ।
चिरफार बजारको चिरफार।
यदि हामीले टेक्निकल चार्टमा बजारको परिदृश्य हेर्छौँ भने करिब करिब 2 हप्ता अगाडि एउटा राम्रो राइज आएको देखिन्थ्यो। करिब करिब 9% राइज थियो। त्यो राइजको बेला के भएको थियो भन्दा अर्थमन्त्रीको आगमन, सरकार परिवर्तन, नयाँ होपहरू क्रिएसन हुने कुराहरू चाहिँ त्यो बेला भएको थियो र एउटा पोइन्टमा पुगिसकेपछि बजारले एक्सन कुरिरहेको थियो। नीतिगत सुधार लगायतका कुराहरू कुरिरहँदा बजारले त्यो कुरा नपाइसकेपछि एउटा लेभलको करेक्सनहरू आउन थाल्यो र यो हप्ता हामीले 4वटा ट्रेडिङ डे देख्न सक्छौँ। त्यो 4वटै ट्रेडिङ डे करिब करिब एउटै रेन्जमा छ। यसरी हेर्दाखेरिमा बजार फेरि पनि साइडवेजमा गएको देखिन्छ। 1800-2200 को रेन्जमा बजार त अलरेडी थियो र त्यो भित्र पनि अहिलेको टाइममा चाहिँ 3-4 दिन चाहिँ बजारले आफ्नो दिशा कता हो त, बजार अब कता जाने हो भन्ने कुराको निश्चय पाउन नसकेको हामीले चार्ट प्याटर्नमा पनि देख्न सक्छौँ। यदि हामीले विकली चार्ट हेर्छौँ भने के देख्छौँ भन्दाखेरिमा तपाईँको यो विक बजार एउटा डिमान्ड जोनमै आएर बसेको देखिन्छ। बजार यहाँबाट पनि नयाँ विकमा नयाँ उडान भर्न सक्ने अवस्था यहाँबाट पनि बनेको छ र यो रेन्जमा यदि हामी हेर्छौँ भने 220 देखि 240 को रेन्जमा बजार स्टेबल भएको देखिन्छ केही दिनको लागि। र अब यदि बजारले यो सपोर्टलाई रेस्पेक्ट गर्न सकेन र नयाँ डिमान्ड जोनमा बजार जानु पर्यो भने बजार करिब करिब 1940 देखि 1980 को रेन्जमा पनि एकदमै राम्रो र एकदमै स्ट्रङ सपोर्टको जोन हामीले देख्न सक्छौँ। र यदि बजारले नयाँ उचाइको यात्रा चुम्न छ र नयाँ यात्रामा अगाडि बढ्नु छ भने हामीले आरएसआईलाई पनि हेर्नुपर्छ र आरएसआई करिब 50 भन्दा माथि स्टेबल भएर र नयाँ यहाँबाट नै बजार फर्किन्छ भने बजारले नयाँ यात्रा तय गर्न सक्छ र त्यसरी बढिरहेको बजारले के 2200 पनि ब्रेक गरेर अगाडि बढ्छ त भन्ने कुरा चाहिँ अगाडिको बजारले नै देखाउन सक्छ। यदि हामीले गएको 3वटा हप्तामा कुन सेक्टरमा सबैभन्दा राम्रो चाम थियो त भनेर भन्छौँ भने त्यो थियो म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन सेक्टर। अर्थात् यदि हामीले त्यसमा हेर्छौँ भने के देखिन्छ भने एउटा राइज पहिले पनि आएको थियो र एउटा राइज आइसकेपछि केही साइडवेज खालको करेक्सन हामीले देख्न सक्छौँ। र यदि यो रेन्जमा हामी हेर्छौँ भने यहाँ राम्रै एकुमुलेसन भएको पनि देखिन्छ। धेरै दिनसम्म एउटै रेन्जमा बजार हिँडिरहेको देखिन्छ र त्यसपछि बजारले बोलिन्जर ब्यान्डको मिडल रेन्जलाई ब्रेक गरेर माथिको यात्रा तय गरेको थियो र त्यसरी बढिरहेको बजार करिब करिब 5622बाट अहिले 7350सम्म पुगिसकेको अवस्था छ। र यदि हामीले यसलाई हेर्छौँ भने यो राइज करिब करिब 28.24% राइज थियो र हामीले अहिले पनि म्यानुफ्याक्चरिङ सेक्टर अप ट्रेन्डमै छ। तर के देखिन्छ भने जब बढेर 7300मा यो पुगिसक्यो, अब चाहिँ यो कुनै एउटा रेसिस्टेन्स लेभलमा पनि भएको देखिन्छ र यदि यसले रेसिस्टेन्सलाई ब्रेक गरेर माथि जान्छ र राम्रो भोल्युम पनि यसले गेन गर्न सक्छ भने म्यानुफ्याक्चरिङको यात्रा अझै पनि कन्टिन्यू हुन्छ। तर प्रश्न कहाँनिर छ भने यत्रो लामो समयसम्म बढिरहेको म्यानुफ्याक्चरिङ सेक्टरले यसलाई पनि ब्रेक गरेर अझ माथिसम्म जान सक्ला त भन्ने प्रश्न छ। र यदि तपाईँले म्यानुफ्याक्चरिङ सेक्टरमा लगानी गरिराख्नु भएको छ भने यी कुराहरूलाई पनि आधार मानेर तपाईँले यी कुराहरूलाई पनि ख्यालमा राखेर लगानी गर्नुपर्ने अवस्था बनेको छ। र अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यदि हामीले हाइड्रो पावर सेक्टरलाई हेर्छौँ भने यो डाउन ट्रेन्डमै देखिन्छ, तर पनि एउटा कुरा के देखिन्छ भने हामीले इन्डिभिजुअल स्टकहरूलाई हेर्छौँ भने हाइड्रो पावरका विभिन्न स्टकहरूले राम्रो रिटर्न दिइसकेको छ र तिनीहरूको राम्रो राइज हामीले देख्न सक्छौँ। र यदि अहिलेको रिसेन्ट यदि हामीले हाइड्रो पावर सेक्टरको अवस्था हेर्छौँ भने यो डिमान्ड जोनमा आइसकेको छ। करिब करिब 2426देखि करिब करिब 2460को रेन्जलाई हामीले डिमान्ड जोन मान्न सक्छौँ। यो रेन्जमा आइसकेपछि अघिल्लो पालि पनि हाइड्रो पावरले एउटा राम्रो राइज दिएको थियो, त्यो राइज हामीले यहाँबाट पनि एक्सपेक्ट गर्न सक्छौँ। यदि यो डाउन ट्रेन्डलाई बटम लगाएर अब हाइड्रो पावरले राइज दिन्छ भने यो रेसिस्टेन्सलाई हाइड्रो पावरले ब्रेक गरेर जानुपर्ने देखिन्छ र त्यही अनुसारले यो रेसिस्टेन्सलाई ब्रेक गरिसकेपछि यदि हाइड्रो पावरले राम्रो भोल्युमको साथसाथमा यसलाई ब्रेकआउट दिएर माथि जान्छ भने हामीले करिब करिब 2701देखि 2758तिरको रेन्जलाई हामीले टार्गेट मान्न सक्छौँ। त्यहाँसम्म हाइड्रो पावर पुग्छ कि भनेर पनि हामीले एक्सपेक्ट गर्न सकिने राम्रा आधारहरू बजारमा बनेको छ। यसरी चार्टमा देखिएका यी डिफ्रेन्ट परिदृश्यहरूलाई पनि हामीले ध्यानमा राखेर लगानी गऱ्यौँ भने अबको हप्तामा बजार कता जाला र अबको हप्तामा हामीले के कस्ता स्ट्राटेजीहरू बनाउनुपर्छ भन्ने कुराहरूलाई हामीले ख्याल गर्न सक्छौँ। त्यही अनुसार आफ्नो स्ट्राटेजी बनाएर लगानी गरेर मस्त पैसा कमाउन सक्छौँ।
चिरफार बजारको बजारको चिरफार।
हस् त धन्यवाद। आजको लागि बजारको चिरफार यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईँले नेपाली सेयर बजारलाई क्लोजली फलो गर्नुहुन्छ र तपाईँलाई बजार रिलेटेड इन्फर्मेसनहरू र न्युजहरू लगायतका कुराहरू तपाईँलाई चाहिन्छ भने अर्थ संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को बजारको चिरफारमा हामी फेरि पनि भेट्ने नै छौँ। हस् त धन्यवाद।
Supported by National Life Insurance, Global IME Bank, Shivam Cement, O2 Studio, Emperor Education Network.
Share Hub,